राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, ज्योतिषको विभिन्न महत्त्वपूर्ण भावहरूको चर्चा गर्ने सिलसिलामा अब आज पालो आएको छ अष्टम भावको बारेमा। अष्टम भावको विचार हामीले धेरै महत्त्वपूर्ण तरिकाले गर्नुपर्ने हुन्छ, किनकि अष्टम भाव सबै भावहरूमा अत्यन्त महत्त्वपूर्ण भाव छ, किनभने यो हाम्रो आयुको भाव हो। यहीँबाट व्यक्तिको आयु, परिवारको धन, विदेश यात्रा, गुप्त रूपबाट कमाइने धन अथवा भ्रष्टाचार गरेर कमाइने हो कि टेबुल मुनिबाट आउने हो कि अथवा अकस्मात आउने धन, हैन, घुस, हैन, अब सङ्घर्ष, सङ्कट, चोरी, दुःख, पीर, व्यथा, बाधा अडचन आदिको विचार अष्टम भावबाटै गर्नुपर्ने हुन्छ। लुकेर बसेका शत्रुहरू, दुर्भाग्य, हैन, किनकि भाग्यको व्यय हो। यो भाग्य भावलाई लग्न मानेर हेर्दाखेरि अष्टम भाव चाहिँ द्वादश भावमा पर्न जान्छ। तसर्थ भाग्यको व्यय हो। कसैद्वारा गरिएको षड्यन्त्रको बारेमा अथवा अकाल मृत्यु, हैन, दुर्घटना, चोटपटकको भय अथवा सामाजिक कलङ्क, अपमान, हैन, यी कुराहरूको पनि अष्टम भावबाटै हामीले विचार गर्नुपर्ने हुन्छ। कसैको गुप्त प्रेमको खुलासा पनि अष्टम भावबाट हुन्छ। जमिन मुनि गाडेको धन, हैन, अथवा अकस्मात धन आउने, जस्तै अब लटरी, गिफ्ट, उपहार, सट्टा अथवा चाहिँ सेयर मार्केटमा अत्यन्त, हैन, फाइदा हुने कुराहरू, अचानक फाइदा हुने कुराहरू भए अथवा उपहारमा पाइने धन सम्पत्ति र अकस्मात रूपबाट आउने जति पनि धन छन् तिनीहरूको विचार हामीले अष्टम भावबाट गर्नुपर्ने हुन्छ। यो पत्नीको धनको भाव हो, किनभने अब जीवनसाथीलाई हामीले सप्तम भावबाट हेर्नुपर्ने हुन्छ। तसर्थ पत्नीको धन हो, उसको वाणी कस्तो हुन्छ, खोज अनुसन्धानका विषयहरू, माटो मुनिको काम, जमिन अथवा खदानको कामहरू, हैन, पनि यहीँबाट हेर्नुपर्ने हुन्छ। सन्तानको सुख पनि अष्टम भावबाट हेर्नुपर्ने हुन्छ र पञ्चमको चतुर्थ हुनाले ज्ञानको सुख पनि यहीँबाट हेर्नुपर्ने हुन्छ। हामीले प्राप्त गरेको ज्ञानलाई हामीले कतिको चाहिँ युटिलाइज गर्न सकिन्छ, कतिका चाहिँ गुप्त रहस्य, गुप्त विद्याहरूको चाहिँ हामीले जानकारी प्राप्त गर्न सकिन्छ। प्राचीनतम मौलिकताका कुराहरू भए, विरासतका कुराहरू भए, परम्पराका कुराहरू भए, यी सबै कुराहरूको विचार हामीले अष्टम भावबाट गर्नुपर्छ। अब आयुको दशम हुनाले आम्दानीको उपयोगिता, हैन, भ्रष्टाचार र कर्मको लाभ हुनाले ससुरालीको धन पनि अष्टम भावबाटै हेर्नुपर्ने हुन्छ। अब आयुको विचार गर्दाखेरि अष्टम भाव, अष्टमेश, लग्न, लग्नेश, तृतीय र तृतीयेश र आयुको कारक ग्रह जस्तै शनि, सूर्य, चन्द्रमाको पनि विचार गर्नुपर्छ। यदि लग्नेश कमजोर छ र अष्टमेश बली छ भनेदेखि फेरि लामो बिमारी भएर, हैन, मर्ने बेलामा बुढेसकालमा लामो बिमारी भएर बिस्तारामा धेरै समयसम्म रहेर अरूबाट चाहिँ सेवा लिएर फेरि संसारबाट बिदा हुनुपर्ने हुन्छ। तसर्थ लग्न लग्नेशलाई पनि हामीले उति नै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ, चाहे जुनसुकै भावको हामीले फल को विवेचना किन नगरौँ। यसै गरेर अनुसन्धान, रहस्यमय खोज, प्राचीन वस्तुहरूप्रतिको भाव हुनाले यो भाव शुभ छ भनेदेखि व्यक्तिलाई अनुसन्धानकर्ता अथवा वैज्ञानिक साइन्टिस्ट बनाउने पनि हुन्छ। अष्टममा बसेका ग्रह र राशिको आधारमा व्यक्तिको मृत्यु कसरी हुन्छ त्यो पनि हामीले अलिकति गहिरो अनुमान गरियो भनेदेखि त्यो पनि हामीले अनुमान गर्न सकिन्छ। अब यहाँ पाप ग्रह र अशुभ ग्रह भएमा मृत्यु अलिकति कष्टकारी हुन जान्छ। शुभ ग्रह भएमा मृत्यु पनि सजिलैसँग हुन्छ। अब लामो समयसम्म मृत्युका लागि सङ्घर्ष गर्नु नपर्ला यदि शुभ ग्रह अष्टममा गएर बसेका छन् अथवा अष्टमलाई देखेका छन् भनेदेखि, अथवा अष्टमेश आफै शुभ ग्रह छ भनेदेखि पनि त्यो समस्या नहुन सक्छ। गुरु, शुक्र, बुध, चन्द्रमा जस्ता ग्रहहरू भएदेखि कुनै धर्मस्थानमा अथवा घरमै पनि मृत्यु हुन सक्छ र सजिलै संसारबाट बिदा हुन पाइन्छ। अब अष्टम भावमा यदि सूर्य, मङ्गल, राहु जस्ता ग्रह छन्, पृथकतावादी ग्रह छन्, विच्छेदी ग्रह छन् भनेदेखि कुनै पनि दुर्घटना, अग्निकाण्ड इत्यादिको कारणले चाहिँ फेरि संसार छोड्नुपर्ने हुन्छ। अब चन्द्रमा, बुध, शुक्र भएदेखि सजिलै र छिट्टै गइएला। बृहस्पति भएदेखि तीर्थमा अथवा पूजा गर्दा गर्दै, भजन गाउँदा गाउँदै, नाच्दा नाच्दै, हैन, कतिपय हामीले चाहिँ अब संसारमा देखेका सुनेका पनि छौँ, फलाना व्यक्ति चाहिँ भजन गाउँदा गाउँदै अथवा नाच्दा नाच्दै यसरी चाहिँ ढले अनि गए भनेर, हैन, त्यसरी चाहिँ जाने हुन्छ। र शनि भएमा फेरि मृत्युको लागि चाहिँ केही लामो समयसम्म बिस्तारामा रहेर सङ्घर्ष गर्नुपर्ने हुन्छ। मृत्यु पनि केही लामो समयको लागि खिचिने हुन्छ। यसै गरेर अब शरीरमा रोगको विषयमा चर्चा गर्दाखेरि गुप्त रोग जस्तै अब पाइल्स भयो हैन, अब गुप्त रोगहरू भए तिनीहरूको पनि विचार हामीले अष्टम भावबाटै गर्नुपर्छ। हामीले आफ्नै कर्मले आफ्नो आयु क्षीण गराइरहेका हुन्छौँ। असामान्य जीवनशैली, खानपान इत्यादिको कारणले हाम्रो शरीरमा रोग निम्तिने हुन्छ। शारीरिक व्यायाम, योग, जप, तप, ध्यान हैन, साधना इत्यादिबाट हामीले हाम्रो जीवनलाई सात्विक बनाएर आयु लामो पार्न पनि सकिन्छ। किनभने जन्मँदाखेरि ईश्वरले सबैलाई बराबर आयु दिएर पठाएका हुन्छन्। हुन त कसैको कुण्डलीमा अल्पायुको पनि योग हुन्छ, साह्रै ग्रहहरू चाहिँ अशुभ स्थितिमा छन् भनेदेखि चाहिँ अब त्यो एउटा चाहिँ अपवाद पनि हो। तर पनि हामीले हाम्रो जीवनशैली यदि राम्रो बनाएका छौँ भनेदेखि हामीलाई फेरि अकस्मात आइपर्ने दुर्घटना, चोटपटक, रोग इत्यादिहरूको भए फेरि त्यति हुँदैन पनि। अब लग्न कमजोर भएमा रोगसँग लड्ने क्षमताको कमी हुन्छ अनि बिरामीले हैन बिरामी भइरहने हुन्छ। इम्युन सिस्टमको कमी हुनाले अब पटक पटक बिमारी हुने हुन्छ र आयु बढाउनका लागि प्रत्येक व्यक्तिले आफ्नो लग्नलाई, लग्नेशलाई बल दिनुपर्दछ। र अष्टम भावमा यदि कुनै अशुभ ग्रह बसेका छन्, अशुभ फल दिने भएर बसेका छन् भनेदेखि खास गरेर त्यस्ता ग्रहको दशा, महादशा, अन्तर्दशा आउँदाखेरि हामीले ती ग्रहहरूको चाहिँ जप, दान हैन र केही ग्रह शान्तिका उपायहरू पनि हामीले समय समयमा गर्नुपर्ने हुन्छ। अष्टम भावको मालिक यदि लग्नदेखि बाह्रै भावमा बस्दाखेरि के कस्तो प्रकारको फल हुन्छ त्यसको पनि केही चर्चा गरौँ। अब अष्टमेश यदि लग्नमा छ भनेदेखि षष्ठ अष्टमको सम्बन्ध बन्यो, तर पनि आयु गएर शरीरमा बसेको हुनाले व्यक्ति दीर्घायु हुन्छ, किनभने लग्नबाट हामीले शरीर हेर्ने हो। तर व्यक्ति अलिकति धेरै बढी रिसाउने प्रवृत्तिको हुनसक्छ, अरूलाई राम्रो राम्रो अर्थ त देला तर आफूले आफ्नो जीवनमा अप्लाई अलिकति फेरि कम्ती गर्ने हुन्छन् हैन। देखावटीमा पनि आफूलाई परम ज्ञानी देखाउने त्यस्तो चाहिँ अब प्रवृत्ति हुन्छ, भित्रभित्रै बेइमानी गर्ने पनि हुन सक्छन्, चलाख, धूर्त हैन, अरूलाई अँध्यारोमा राखेर आफ्नो काम निकाल्नमा चाहिँ त्यस्ता व्यक्तिहरू निपुण हुन्छन्, सफल पनि होलान्, तर अलिकति अहम अथवा इगोको भावना केही बढी हुन्छ, खास गरेर अष्टमेश गएर लग्नमा बसेका व्यक्तिहरूको। यसै गरेर अब अष्टमेश यदि द्वितीय भावमा गएर बसेको छ भनेदेखि आफ्नै घरलाई अब सातौँ दृष्टिले देख्ने हुनाले आयु त्यहाँ पनि लामो हुन्छ, धनका खातिर अलिकति बढी परिश्रम गर्ने हुन सक्छ, तर मित्रको घरमा भएदेखि माटोबाट फाइदा हुन्छ, जमिनबाट भूमि सम्बन्धी कुरामा लाभ हुन्छ हैन। नराम्रो फोहोर फाल्ने डम्पिङ साइट किने पनि फाइदामा जान्छन् यस्ता व्यक्तिहरू हैन। कुनै खोलाको बगर अथवा चाहिँ एकदमै चाहिँ मूल्य हैन, अब मूल्यवान छैन, एकदम चाहिँ अब बेकार जग्गा छ भनेदेखि त्यसलाई पनि किनेर त्यसबाट राम्रो उपयोगिता प्राप्त गर्न सक्ने तिनीहरूको सामर्थ्य हुन्छ। अथवा खदान, जमिन मुनिको कामहरू इत्यादिमा चाहिँ तिनीहरूलाई फाइदा हुन सक्छ। अब लग्नेश गएर यदि तृतीय भावमा बसेको छ भनेदेखि त्यहाँ पनि राम्रो हुन्छ, किनभने अष्टमेश आयुको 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 भावमा अष्टमेश गएर आफूभन्दा अष्टम भावमा गएर बस्दाखेरि जातक दीर्घायु हुन्छ। तर यहाँ आफ्नो भाइ बन्धु तथा साथीभाइहरूसँगको चाहिँ अलिकति सम्बन्ध बिग्रन सक्छ, उनीहरूसँगको तालमेलको कमी हुन सक्छ, सङ्घर्ष बढी होला र उसले गरेको चलाखी धुर्त्याई चाहिँ साथीभाइहरूले थाहा पाउने हुन सक्छन् हैन। यस्तोमा चाहिँ तृतीय यदि बलवान छैन भनेदेखि भाइहरूका लागि पनि केही समस्या उत्पन्न हुन सक्छ। भ्रातृहन्ता योग पनि लाग्न सक्छ, भाइहरूलाई पिर्ने भनेर पनि हामीले ज्योतिषमा हैन गाउँघरमा बोलीचालीमा भनिन्छ। अब यसै गरेर यदि अष्टमेश गएर चतुर्थ भावमा बसेको छ भनेदेखि चतुर्थेश यदि बलि हुनपर्छ। अब चतुर्थेश बलि छ भनेदेखि त जग्गा जमिन र आमाको स्वास्थ्यमा ठिकै पनि होला, नत्र चाहिँ यदि चतुर्थेश कमजोर छ र अष्टमेश गएर चतुर्थ भावमा बस्यो भनेदेखि जग्गा जमिन इत्यादिबाट चाहिँ घाटा हुन्छ, आमाको स्वास्थ्यमा बार बार समस्या आइरहन्छ, आमालाई हैन बिमारी हुने भइरहने हुन्छ। पैतृक सम्पत्तिमा पनि केही तलमाथि हुन सक्छ, पैतृक सम्पत्ति चाहिँ हैन अब सम्पत्ति विभाजनको कुरामा चाहिँ विवाद निम्तिन सक्छ हैन, ठुला बडाले मध्यस्थता गरेर हैन कुरा मिलाउनु पर्ने चाहिँ वातावरणको सिर्जना हुन सक्छ। चतुर्थेश बलि भएमादेखि फेरि त्यो समस्या नहोला। अब अष्टमेश गएर यदि पञ्चम भावमा बसेको छ भने आफूभन्दा दशममा हुनाले स्वयंका लागि त ठिकै हो, तर सन्तानका लागि चाहिँ त्यति राम्रो हुँदैन। सन्तान ढिलो जन्मने हुनसक्छ अथवा ढिलै जन्मे पनि फेरि सन्तानमा केही न केही खराबी हुनसक्छ। यस्तोमा पञ्चमेशलाई पनि यदि अब पञ्चमेश पनि खराब छ भनेदेखि हैन अझ धेरै समस्या हुने हुन्छ। जस्तै अब पेट सम्बन्धी पञ्चम भावबाट हामीले पेटको विचार गर्ने हो, पेट सम्बन्धी समस्या हुनसक्छ, सन्तानको शिक्षामा केही बाधा अडचनहरू आइपर्ने सम्भावना बढी हुन्छ। यसै गरेर अष्टमेश यदि अब छैठौँ भावमा गएर बसेको छ भनेदेखि त्यहाँ विपरीत राजयोग हुन जान्छ, वैरीहन्ता योग पनि हुन्छ।
अब ऋण रोग शत्रुबाट चाहिँ सधैँ जित्ने हुन्छ विपरीत राजयोगको कारणले गर्दाखेरि। तर पनि अष्टमेश गएर छैटौँ भावमा बस्दाखेरि विपरीत राजयोग त लाग्यो, कतिपय विपरीत राजयोगमा चाहिँ सबै भने जस्तो फल राम्रो पनि पाइँदैन, मिश्रित फल हुन्छ। तसर्थ कुण्डलीको चाहिँ सबै ग्रह गोचरको दृष्टि हैन, बल युति यिनीहरूको विचार गरेर मात्रै विपरीत राजयोगको पनि फल हामीले गर्नुपर्छ। खेलकुद प्रतिस्पर्धा इत्यादिमा हैन कुनै कम्पिटिसनमा जित हात लाग्ला, तर जित्नको लागि चाहिँ फेरि लग्न र लग्नेश पनि बलि हुन पर्दछ। एक त आफूभन्दा कमजोर भएमा फेरि सफल त्यति खेलकुदमा पनि नभइएला। अर्को कुरा अब अष्टमेश यदि गएर सप्तम भावमा बसेको छ भनेदेखि त्यहाँ त्यति राम्रो मानिँदैन। अब एक त आफूभन्दा द्वादश भावमा भएको हुनाले सङ्घर्ष धेरै होला, दाम्पत्य जीवनमा पनि तालमेलको कमी हुन सक्छ हैन, जीवनमा झैझगडा चाहिँ चलिरहने हुन्छ र जीवनसाथी पनि अलिकति रिसाहा प्रवृत्तिको हुन सक्छन्। कसैको कुरा नसुन्ने, बोली अलिकति कठोर हुने हैन, त्यस्तो हुन सक्छ। अब लग्नेश, सप्तमेश र चतुर्थेश बलि भएमादेखि जीवन राम्रैसँग चल्न पनि सक्छ। तर सम्बन्ध विच्छेद को लागि चाहिँ फेरि अरू कुराहरूको पनि विचार गर्नुपर्ने हुन्छ। खास गरेर चाहिँ अब हैन अष्टमेश गएर सप्तम भावमा बसेको छ, पापी ग्रहहरूले पनि सप्तम भावमा दृष्टिगोचर भएका छन्, राहु केतुको युति दृष्टि सम्बन्ध बनेको छ भनेदेखि फेरि त्यो अलिकति डाइभोर्सतिर पनि मोडिन सक्छ। अब नीच ग्रह छ, पापी छ, बक्री छ हैन, पाप प्रभावमा भएको छ भनेदेखि फेरि डाइभोर्स हुने सम्भावना पनि बढी हुन्छ। अब अष्टमेश यदि अष्टम भावमै गएर बसेको छ हैन, अंशबल अथवा मित्रको घरमा अथवा उच्च भएमादेखि फेरि आयु लामो हुन्छ। जीवनसाथीको धनभाव हुनाले उसलाई धन पनि दिने हुन्छ। जीवनसाथीको वाणीमा पनि सौम्यता होला, मिठो मधुर वाणी होला, सन्तानलाई पनि सुख देला, किनकि पञ्चमदेखि चतुर्थ हुनाले जग्गा जमिन या माटो मुनिको कुरामा लाभ हुन्छ। मैले पहिले भने अनुसन्धान या खोजी कार्यमा पनि सफल हुने हुन्छन्। तर पापाक्रान्त, नीच अथवा चाहिँ निर्बली छन् भनेदेखि उपरोक्त कुरामा केही कष्ट पनि हुन सक्छ। बलवान नभएमा फेरि फलमा केही कमी पक्कै पनि आउला। अब यदि अष्टमेश गएर नवम भावमा बसेको छ भनेदेखि राम्रै हुन्छ, आयु लामो हुन्छ, धन पनि आउँछ। जति धार्मिक र परोपकारी व्यक्ति होला उति नै धन बढेर जाने हुन्छ। नवमलाई भने घाटा हुन्छ, भाग्यमा केही हानि हुन्छ, धर्म कर्ममा अरुचि हुन सक्छ, धर्म कर्मका काममा मन नलाग्न सक्छ। अब मित्रगृह, अब मित्रको घरमा गएर बसेको छ भनेदेखि फेरि नयाँ खोज अनुसन्धान इत्यादिबाट चाहिँ धन लाभ हुने सम्भावना बढी हुन्छ। धर्म कर्मका कुरामा अलिकति बढी असन्तोषी हुने, खोट लगाउने हैन, पूजापाठमा दोष निकाल्ने प्रवृत्ति अलि बढी हुन्छ यदि अष्टमेश गएर नवम भावमा बसेको छ भनेदेखि। अब अष्टमेश यदि दशम भावमा बसेको छ भनेदेखि आफूभन्दा तेस्रो र पिता र कर्मको घरमा हुनाले बाबासित र सरकारी काम गर्ने जस्तो आफ्नो जुन कार्यालय छ त्यहाँ चाहिँ केही कुराहरूमा फाटो पर्न सक्छ अथवा चाहिँ सम्बन्धमा तालमेलमा केही कमी आउन सक्छ। अब दशममा बसेर चतुर्थ भावमा सातौँ दृष्टि हैन सप्तम दृष्टि हुने हुनाले घर जग्गा अथवा चाहिँ आमाको समस्या, आमाको हैन आमासँगको तालमेलमा पनि केही कमी आउन सक्छ, प्रतिकूल प्रभाव पर्न सक्छ। यस्तोमा यदि दशमेश यदि बलि छ भनेदेखि त ठिकै हो, नत्र केही पितालाई पनि कष्ट हुने हुन्छ, किनकि अष्टमेश जुन भावमा बस्यो त्यही भावलाई त्यसको चाहिँ फल अलिकति कम गराउने हुन्छ, सङ्घर्षको भावको मालिक भएको हुनाले। अब कुरा गरौँ अष्टमेश यदि 11औं भावमा गएर बसेको छ भनेदेखि हुन त अब लाभ भावमा सबै ग्रहले राम्रो फल दिने हुन्छन् भन्ने धारणा छ ज्योतिषमा, सर्वे ग्रह लाभे प्रशस्ता भनेर भनिएको छ। तर यहाँ जति लाभ दिलाउने भए पनि हातमा आएको फुत्केर जाने सम्भावना बढी हुन्छ, किनकि गहिरो खाल्टो र अँधेरो भावलाई प्रतिनिधित्व गर्ने भएको हुनाले आर्जन छु मैले सबलोकलाई पुग्ने बटुलेर ल्याउँछु नि खानै नपुग्ने भने जस्तै हो। तसर्थ ठुला ठुला अब आफूभन्दा ठुला दाजुहरूसँग पनि केही मतभेद हुन सक्छ, किनभने 11 भावबाट हामीले ठुला दाजुहरूको विचार गर्ने हो। कुनै पनि पापी ग्रह साथमा छ भनेदेखि देब्रे हातमा अथवा खुट्टामा केही कमजोरी हुन सक्छ, समस्या हुन सक्छ। अब अष्टमी यदि 12औं भावमा गएर बसेको छ भनेदेखि विपरीत राजयोग बन्ने हुनाले केही राम्रै पनि हुन्छ, मिश्रित फल हुन्छन्। अब 12औं घर मोक्ष दिलाउने घर हो र अष्टम भाव चाहिँ अध्यात्मको पनि भाव हो। तसर्थ नवम पञ्चमको सिद्धान्त पनि यहाँ लागू हुन्छ। यहाँ व्यक्तिले आफूलाई हैन अब अलिकति धर्म परोपकार अध्यात्मतिर ढाल्न सक्यो भनेदेखि सिधै हैन मोक्षको मार्ग पनि उसका लागि चाहिँ खुल्छ, मोक्षको ढोका खुल्ने हुन्छ। तर अष्टमेश गएर यदि द्वादश भावमा गएर बसेको छ भनेदेखि व्यक्ति अलि बढी रिसाउने हुन्छ, तर अष्टमेशलाई द्वादश भावमा गएर बस्नुलाई चाहिँ राम्रै पनि मानिन्छ ज्योतिषमा। अब हामीले हामीसँग जे छ अरूलाई त्यही दिने हो।
दुध घिउ हुनेले दुध घिउ, लत्ता कपडा हुनेले लत्ता कपडा हैन, फलफुल हुनेले फलफुल, सागसब्जी हुनेले तरकारी सागसब्जी, जोसँग जे छ अरूलाई त्यही दिने हो। अब अष्टम भावसँग मृत्यु छ, सङ्घर्ष छ, गहिराई छ हैन, अथवा स्वाभाविक रूपले चाहिँ अब अष्टमेश जहाँ जुन भावमा जाला तिनै तिनै भावमा चाहिँ तिनै तिनै वस्तुहरू लिएर जान्छ, तिनै तिनै गुण स्वभाव हैन, त्यस्तै प्रवृत्तिहरू, त्यस्तै शुभ अशुभ प्रभावहरू लिएर जाने हुन्छ। तर यदि त्यो भावेश अब जुन भावमा गएर अष्टमेश बसेको छ त्यो भावेश यदि बली छ भनेदेखि, सम्पन्न छ भनेदेखि यी चिजमा चाहिँ अब हैन किन लेला, नराम्रा चिजहरू उसले किन लेला हैन, लिने कुरै भएन। तर कमजोर छ भनेदेखि फेरि अष्टमेशले चाहिँ बलपूर्वक ती आफ्ना गुण स्वभावका कुराहरू, कारकका विषयका कुराहरू त्यो भावलाई दिएरै छाड्ने हुन्छ। त्यही भएर यो ज्योतिष कसैको भाग्य अथवा चाहिँ कसैको भविष्य बताउने भन्दा पनि अब आफूले जीवन नगरको बाटो देखाइदिने एउटा हैन, जीवनमा हामी कसरी चल्नुपर्छ, कुन भावमा चाहिँ हामी कसरी चल्नुपर्छ, कुन दशा महादशामा हाम्रो व्यवहार जीवनशैली कस्तो हुनुपर्छ हैन, एउटा बाटो देखाउने हैन, अथवा चाहिँ अब रोडमा अब ट्राफिक प्रहरी जस्तै हो, कुन गाडीलाई पहिला पालो दिने हैन, ट्राफिक प्रहरीले जस्तै एउटा चाहिँ सन्तुलित रूपमा चाहिँ जीवनमा रहेर जीवन नगरको यात्रा हामीले पुरा गर्नुपर्ने विषय चाहिँ ज्योतिष हो। त्यही बाटो देखाउने विषय मात्रै हो। बुझ्ने कोसिस गरेदेखि हामीले धेरै कुराहरू ज्योतिषबाट थाहा पाउन सकिन्छ र जीवन जिउन अलिकति सजिलो पनि हुन्छ। राधे।